यो कोरोनाको बिरामीलाई चाहिँ यो ओढाइदिने र भेन्टिलेटरमा राख्ने यस्तो किसिमले ओढेर यहाँ भेन्टिलेटर गर्ने, यसो गर्ने यस्तो सामानहरू भयो। अब यस्तै यस्तै यो सामानहरू चाहिँ यहाँ रात दिन, यहाँ राति 1-2 बजेसम्म पनि काम हुन्छ, 2-3 बजेसम्म पनि काम गर्छन् होइन। अब थकाइ लाग्यो भने सुत्छन्, भोक लाग्यो भने भात खान्छन् होइन, यस्तै हुन्छ यहाँ। त्यतातिर चाहिँ त्यो विभिन्न चिजहरू बनाउने काट्ने सामानहरू भयो। यो होइन, यो चाहिँ त बिरामीलाई एम्बुलेन्समा हालेर ओसार्ने सामानहरू भयो। कोरोनाको बिरामीलाई, साधारण बिरामीलाई यस्तोमा हाल्नु परेन। यो कोरोनाको बिरामीलाई यहाँभित्र हालेर एम्बुलेन्सबाट सार्दाखेरि यो कोरोना सर्दैन। बायोमेडिकलको भनेपछि यो भेन्टिलेटरहरू अस्पतालको बिग्रेको सामानहरू जो अहिले कोरोनाको लागि चाहिँ अति आवश्यकहरू हुन्छन्, तिनीहरू चाहिँ यहाँ अस्पतालले ल्याइदिन्छ। यहाँ चाहिँ हामीले मर्मत गरिदिने र बनेसम्म बनाइदिने यस्ता सामानहरू यिनीहरू भयो। अब यहाँ अब त्यो विभिन्न सामानहरू बनाउँदाखेरि चाहिने इलेक्ट्रोनिक्सको सामानहरू भयो, डिजाइनहरू भयो। त्यो पहिला त डिजाइन गर्नु पर्यो, डिजाइनहरू गर्ने। अब यस्तो सामानहरू चाहिँ यहाँ बनाउने कुराहरू चाहिँ यहाँ हुन्छ। टिभी भन्ने हुन्छ, यहाँ त जे जे बनाउन चाहन्छ सकिन्छ त्यो चाहिँ बनाउने, किनभने हामीले धेरैभन्दा धेरै उद्यमीहरू चाहिँ उत्पादन गर्नु छ। त्यस कारणले क्याटेगोरी चाहिँ लाई चाहिँ सीमित राख्ने होइन। हामीले जो काम गरिरहेको छ यो हाम्रो खुसीको लागि काम गरेको होइन, अरू मान्छेहरू खुसी हुन् भनेर काम गरेको हो। खुट्टा तान्ने मान्छेहरू भनेको त राम्रो हो, एकदमै राम्रो हो। कसैले विरोध गर्छ, कसैले चाहिँ भनौँ कुरा काट्छ भनेदेखि त्यो चाहिँ धेरै राम्रो चिज हो। किनभने कसैले विरोध गरेन भने, कसैले कुरा काटेन भने, कसैले चाहिँ खुट्टा तानेन भने हामी चाहिँ अगाडि बढ्न सक्दैन। यो महामारीसँग जुझ्नको लागि सहयोग गर्ने हजारौँ मान्छेहरू छन्, देश विदेशमा छन्। अब साहसी पनि कुन अवस्थामा भने उमेरको हिसाबले पनि साहसी हुनु पर्यो, साहसी भयो होइन। अब यो चाहिँ सानो उमेरमा अब त्यो जुन कामहरू गरिरहेको छ अहिले।
दर्शक, यति बेला हामी राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ एउटै जिल्लाका प्रसिद्ध व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग, महावीर पुन, डाक्टर महावीर पुन र चाहिँ हाम्रो सपना रोक्का मगरज्यू हुनुहुन्छ। उहाँहरू एउटै जिल्लाबाट चाहिँ आएर आज यो ठाउँमा पुग्नु भएको छ। आज उहाँहरूको भेट पनि भएको छ र जब सपना रोक्का मगर बिबिसीको टप 100 साहसी महिलाको सूचीमा पर्न सफल भइन् र महावीर सरले पनि उहाँलाई बधाई दिनुभएको थियो र आज दुवैजनालाई हामीले एकसाथ पाएका छौँ र उहाँ यो राष्ट्रिय आविष्कार केन्द्र अवलोकन गर्न पनि आउनुभएको छ। केही कुरा सिक्छु र केही उहाँसँग केही कुरा चाहिँ भलाकुसारी गर्छु भनेर आउनुभएको छ। म दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सन्चै हुनुहुन्छ महावीर सर?
सन्चै छ, बिरामी भएको छैन।
कसरी चलिरहेछ त जिन्दगानी?
दिनदिनै चलिरहेको छ।
हजुर।
जिन्दगी भनेको आफै चल्ने चिज हो, त्यो चाहिँ चलाउने चिज होइन।
हजुर।
होइन, जिन्दगीमा बिहानदेखि बेलुका राति राति चाहिँ सुतेर चल्छ जिन्दगी, दिउँसो चाहिँ काम गरेर चल्छ।
जस्तै कोरोना महामारीका बिच हामीलाई च्यापेको च्यापेकै छ, यो जाडोमा चाहिँ अझै यसले सक्रियता बढाउँछ भन्ने हाम्रो डाक्टर साहबहरूको कुराहरू भइरहँदाखेरि तपाईँ यो राष्ट्रिय आविष्कार केन्द्र तपाईँको नेतृत्वमा रहेको यसले एक्लै भरखेप गरिरहेको छ, सरकार कहाँ गएको छ, कुन दुलोमा छ भनेर यति बेला जनताले प्रश्न गरिरहेका छन् नि।
एक्लै भरखेप गरेको छैन, मैले मात्रै यहाँ राष्ट्रिय आविष्कार केन्द्र चलाएको होइन। अनि यो कोरोनाको महामारीको विरुद्धमा जति पनि कामहरू भइरहेको छ त्यो मैले गरेकै होइन। यो कामहरू गर्ने चाहिँ यहाँ हजारौँ मान्छेहरू छन्। अब हजारौँ भन्नाले कसरी भनेदेखि यो महामारीसँग जुझ्नको लागि सहयोग गर्ने हजारौँ मान्छेहरू छन्, देश विदेशमा छन्। अब त्यो पनि सहयोग पनि विभिन्न किसिमको सहयोग हुन्छ। कसैले आर्थिक सहयोगहरू गरिरहेको छन्, कसैले चाहिँ एउटा यो विभिन्न किसिमको यो जस्तो अहिले कोरोनाको लागि हामीले 14 किसिमको सामानहरू बनाइरहेको छौँ। यो 14 किसिमको सामानहरू बनाउनको लागि चाहिने चिजबिजहरू अब ल्याएर दिएर चाहिँ सहयोग गरिरहेको छन्। अब कसैले चाहिँ यहीँ आएर अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा 40-50 जना 30-40 जना भइरहन्छ, आउने जाने भइरहेको छ। भोलिन्टियरहरू छन्, उनीहरूले काम गरेर चाहिँ सहयोग गरिरहेको छन्। राति 1-2 बजेसम्म पनि, 2-3 बजेसम्म पनि काम हुन्छ, समय हेरेर, अवस्था हेरेर।
हजुर
यस किसिमले यो काम चाहिँ मैले गरेको चाहिँ होइन।
हजुर, पक्कै पनि सबैजनाको साथ सहयोगबाट।
यो चाहिँ यहाँ चाहिँ हजारौँ मान्छेहरूको चाहिँ साथ सहयोग र काम पनि उनीहरूले गर्ने हो फेरि। त्यस किसिमले यो चाहिँ म आफूले गरेको भनेर चाहिँ अथवा महावीर पुनले भनेर गरेको भनेर कसैले मिडियाले भने पनि अथवा कसैले त्यसो भने पनि म त्यो कुरामा चाहिँ सहमत छैन।
हजुर, जस्तो पछिल्लो समय सपना नानीलाई लिएर तपाईँहरू दुईजनाको चाहिँ फोटोहरू पनि सामाजिक सञ्जालतिर देखेका छौँ हामीले। एउटै जिल्लावासी भएको नाताले पनि होला र चाहिँ उहाँलाई कसरी लिनुहुन्छ? तपाईँको एउटा त्यो साइनो सम्बन्ध नै केलाउन, तपाईँहरू एउटै गाउँको, एउटै ठाउँको, एउटै जिल्लाको, कुन कुन ठाउँ, कुन कुन चाहिँ क्षेत्रबाट प्रतिनिधित्व गरिराख्नु भएको छ हजुर?
म्याग्दी चाहिँ एउटा सानो जिल्ला हो, त्यति ठुलो जिल्ला होइन। अब एउटा म्याग्दीवासीको हिसाबले अब हामी चाहिँ नजिक हौँ। अनि अर्को कुरो यो जुन कार्यक्षेत्रको कुराहरू छन्, सपना नानीले बहिनीले चाहिँ अब जो कामहरू गरिरहेको छ त्यो चाहिँ एउटा समाज सेवाको क्षेत्र हो। समाज सेवा को जुन क्षेत्रमा पनि एउटा अलिकति भिन्न तरिकाको काम हो, जो काम गर्न चाहिँ अधिकांश मान्छेहरू हिचकिचाउँछन् पनि, डराउँछन् पनि। अब त्यो काम चाहिँ एउटा सराहनीय काम हो। सराहनीय काम गरेको हुनाले अब बीबीसीले 100 चाहिँ साहसी महिलाहरूको उसमा चाहिँ राखेको हो। अब साहसी पनि कुन अवस्थामा भने उमेरको हिसाबले पनि साहसी हुनु पर्यो, साहसी भयो होइन। अब यो चाहिँ सानो उमेरमा अब त्यो जुन कामहरू गरिरहेको छ अहिले, अब खास गरी अब मरेको मान्छेहरूको जो लास हो त्यसको चाहिँ व्यवस्थापन गर्ने कुराहरू भनेको यो साहसकै कुरा हो। यो ठुलो साहस चाहिन्छ। मान्छेले मरेको मान्छे त देख्दाखेरि डराउँछ होइन। अब त्यसको चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ एउटा साहसी काम हो। त्यस कारणले अब संयोगवश एउटै जिल्लाको भइयो होइन। अब भनेपछि म्याग्दी जिल्लाको मान्छेहरू अलिकति चाहिँ खुसी पनि भयो होलान्, यो म्याग्दी जिल्लाको नाम राखिन् बहिनीले भनेर।
हजुर चाहिँ कति खुसी हुनुभयो पर्सनली?
होइन, मलाई त पनि खुसी छ। त खास गरी म चाहिँ त्यो खुसी बेखुसी भन्ने कुराहरू मेरो जिन्दगीमा मैले त्यति फिलिङ गर्दैन। जस्तो मलाई चाहिँ धेरैले प्रश्न गर्छन् कि पुरस्कार पाउँदाखेरि कति खुसी लाग्छ भनेर भन्छन्, मलाई केही पनि खुसी लाग्दैन होइन। तर एउटा अनुभव के हो भने मलाई खुसी नलागे पनि जिल्लावासीको हिसाबले म्याग्दी जिल्लाको मान्छेहरू खुसी हुँदो रहेछन्। एउटा देशवासीको हिसाबले देशका अन्य देशभरिका मान्छेहरू चाहिँ खुसी हुँदो रहेछन्। जस्तो बहिनीले अहिले अब 100 साहसी महिलाहरूमा नाम निकाल्यो, म्याग्दीको बहिनीहरू, म्याग्दीको मान्छेहरू खुसी भए, अनि सारा नेपालीहरू पनि चाहिँ खुसी भए। यस किसिमले चाहिँ अरू खुसी भएपछि हामी पनि खुसी हुने, किनभने हामीले जो काम गरिरहेको छ यो हाम्रो खुसीको लागि काम गरेको होइन, अरू मान्छेहरू खुसी हुन् भनेर काम गरेको हो। त्यस कारणले अरू मान्छेहरू खुसी हुन् भनेर काम गरेपछि अरू मान्छेहरू खुसी हुँदाखेरि हामी पनि खुसी त हुनु पर्यो।
हजुर, पक्कै पनि हाम्रो सपनाजीलाई चाहिँ कस्तो अनुभव भइरहेको छ आज पहिलो भेट हो उहाँसँग?
हो, पहिलो भेटमा एकदमै धेरै
तपाईँले आशीर्वाद पनि लिइसक्नु भएको छ उहाँसँग, कस्तो अनुभूति भइरहेको छ पहिलो भेटमा?
मलाई एकदमै धेरै खुसी लागेको छ। अब राष्ट्रको एउटा अमूल्य गहना हुनुहुन्छ हाम्रो महावीर पुन सर। अब एउटै जिल्लाबाट पनि प्रतिनिधित्व गर्छौँ हामी, एउटै जिल्लावासी भएर पनि। पहिला पहिला एकदमै धेरै नेट नचल्ने हाम्रो जिल्लामा पनि स्वयं उहाँले धेरै गर्नुभएको छ। धेरै सुन्दै आएको, सामाजिक सञ्जालहरू मार्फत देख्दै आएको, धेरै सुन्दै आएको नाम आज यसरी प्रत्यक्ष रूपमै उहाँसँगै भेटेर अनि यसरी आशीर्वाद लिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। मलाई त्यो खुसीहरू शब्दमा बयान गर्न पनि सकिरहेको छैन। म एकदमै नतमस्तक नै छु उहाँको, उहाँ इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ, त्यस्तो खुसी लागिरहेको छ मलाई।
कसरी लिनुहुन्छ उहाँलाई चाहिँ तपाईँले?
उहाँलाई त अब सारा नेपालीले मानेको मान्छे, सारा नेपालीको मनमुटुमा बस्न सफल हुनुहुन्छ। कतिपयले अब देखावटी रूपमा मानेकोहरू हुन्छन् नि त, अरू अरू मान्छेहरू हुन्छन् कतिपयलाई, तर उहाँलाई चाहिँ हाम्रो नेपालीले साँच्चीकै मनदेखि नै मान्नुहुन्छ, मनदेखि नै श्रद्धा गर्नुहुन्छ। धेरै गर्नुभएको छ नेपालीहरूको लागि, आफ्नो देशको लागि, आफ्नो खुसीहरूलाई, आफ्नो सबैलाई बन्दकी राखिकन यसरी यो उमेरमा पनि यसरी खटिँदै हुनुहुन्छ अझै पनि। हामी त उहाँबाट धेरै कुरा सिक्दैछु, भर्खरै सानो, अहिले भर्खरै उहाँहरूबाट नै केही कुराहरू सिकेर अगाडि बढ्न खोज्दैछु। मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ। एकदमै धेरै सुन्दै आएको उहाँहरूको बारेमा एकदमै धेरै खुसी।
हजुर हजुर, पक्कै पनि जस्तो हामी अहिले पनि यो अवस्थामा छौँ कि जति बेला तिम्रा देशमा चाहिँ यस्ता साहसी महिला छन् है भनेर सरकार आफै व्यवहारिक भइरहेको अवस्थामा चाहिँ नि विश्वले चिनाइदिनु पर्ने अवस्थामा छौँ। के भन्नुहुन्छ महावीर सर यो विषयलाई लिएर? आज चाहिँ नि सबै तपाईँहरूले सम्मान दिनुभएको छ, शुभेच्छा व्यक्त गर्नुभएको छ उहाँलाई, तर नेपाल सरकारले अझै पनि आधिकारिक रूपमा एउटा चाहिँ नि ल बधाई छ भनेर एउटा पोस्टसम्म कुनै पनि आधिकारिक व्यक्तिबाट आएको छैन। मानिलाई कसरी लिनुहुन्छ?
त्यस्तो कुराहरूमा अल्झिने होइन, जोसुकैले चिनाओस् होइन, चाहे सरकारले चिनाओस्, चाहे देशवासीले चिनाउन्, चाहे चाहिँ विदेशीले चिनाओस् होइन।
हजुर।
अब त्यो कुराहरूमा चाहिँ हामी चाहिँ अल्झिनु हुँदैन। र त्यो काम गर्ने भनेको आफूलाई चिनाउनुको लागि काम गर्ने होइन, यो कुरा पनि जरुरी छ, जान्नु जरुरी छ। किनभने कतिलाई कस्तो लाग्छ भने मैले यस्तो यस्तो काम गरेँ, मलाई चाहिँ सरकारले चिनेन अथवा मलाई चाहिँ समाजले चिनेन, मलाई चाहिँ कसैले चिनेन भनेर आफूले आफ्नै बखान गर्नु, बयान गर्नु चाहिँ त्यो चाहिँ हुँदैन। त्यस कारणले हामीले पनि आफ्नो कर्तव्य निभाउने हो, आफ्नै जिन्दगीमा जे गर्ने हो, गर्न सकिने हो, गर्न मनपर्ने हो, त्यो चाहिँ आफूले काम गर्ने हो। अब चिन्नेले चिन्छ, नचिन्नेले चिनेन भनेर चाहिँ चित्त दुखाउने कुरो पनि भएन। अब भाइको कुरा के हो भने सरकारले चिनेन, उहाँ विदेशीले चिन्यो भन्ने सरकारलाई गाली गरेर पनि केही फाइदा छैन। चिनेन त भन्ने के गर्ने त, त्यसलाई कुट्नु भएन, त्यसलाई गाली गर्नु भएन, गाली गरेर चाहिँ केही हुनेवाला पनि छैन। त्यस कारणले चिन्नेले चिन्छ, नचिन्नेले चिन्नुपर्छ भन्ने छैन। नचिनोस्, केही फरक पर्दैन। नचिन्यो भन्दैमा हामीले आफ्नो काम गर्न रोक्छौँ र बहिनीले आफ्नो काम गर्न रोक्ने हो?
रोक्ने होइन।
होइन। चिने चिनोस्, नचिने नचिनोस्, जोसुकैले, चाहे सरकार होस्, चाहे चाहिँ आफ्नो अन्य अरू मान्छेहरू हुन्, आफ्नो चाहिँ इष्टमित्र हुन्, जो पनि त्यो हिसाबले चाहिँ हामीले आफ्नो काम जे गरिरहेको छ त्यो निरन्तर रूपमा चाहिँ गर्नुपर्छ। मलाई चाहिँ फलानाले चिनेन, फलानाले चाहिँ नमस्कार गरेन भनेर चाहिँ आफ्नो काम गर्न चाहिँ छोड्नु हुँदैन।
हजुर, जस्तो अब बहिनीलाई तपाईँले शुभेच्छा आशीर्वाद दिइराख्नु भएको छ, उहाँलाई कसरी लिनुहुन्छ र आगामी दिनमा चाहिँ उहाँ कस्तो बाटोमा हिँड्दैदेखि तपाईँको सल्लाह हुन्छ नि एउटा, तपाईँ अग्रज भएको नाताले?
बाटो भन्ने कुरो के हो भने आफूले रोज्ने चिज हो त्यो।
हजुर।
अर्काले रोजिदिएको बाटोमा हिँड्ने होइन। त्यस कारणले अब जस्तो मैले जो काम गरिरहेको छु, मैले रोजेको बाटो हो, मलाई कसैले रोजिदिएको होइन। अब बहिनीले जो काम गरिरहेको छ उसले रोजेको बाटो हो, अरू कसैले रोजिदिएको बाटो त होइन। त्यस कारणले आफूले जो बाटो रोजिएको छ त्यो बाटोमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्नु पर्छ। बाटो हिँड्ने भनेको अब सजिलो पनि हुनसक्छ, गाह्रो पनि हुनसक्छ। जस्तो अहिले हामी यहाँबाट हिँडेर कुनै ठाउँमा जाँदाखेरि पनि त बाटो एकै नासको हुँदैन नि। कहीँ चाहिँ उकालो हुन्छ, कोही ओह्रालो हुन्छ, कोही घुमाउरो हुन्छ, होइन, कहीँ चाहिँ बाटो अप्ठ्यारो हुन्छ, कहीँ सजिलो हुन्छ। त्यस कारणले त्यो जुन बाटो छ, बाटोमा हिँड्दाखेरि जे जे पर्छ, जसरी जस्तो किसिमको समस्याहरू हुन्छन्, जस्तो किसिमको चाहिँ बाधा अडचनहरू आइरहन्छ, त्यो आएको बाधा अडचनलाई चाहिँ नडराइकन एकदमै साहसको साथ चाहिँ अगाडि बढ्नुपर्छ र जुझ्नुपर्छ। पहिलो कुरा यो चाहिँ बाटो हिँड्दै गएर कुनै ठाउँमा चाहिँ अलि अप्ठ्यारो बाटो भयो भने त्यहाँबाट फर्कियो भनेदेखि त्यो आफूले रोजेको बाटो चाहिँ मा हिँडिएन क्या। त्यस कारणले यो जुन कामहरू जसले आँटेको छ, बहिनीलाई पनि म भन्छु र अरू अरूलाई पनि म भन्छु र म आफूले आफूलाई पनि भन्छु कि आफूले आँटेको बाटोमा आफूले नै साहसको साथ अगाडि बढ्ने हो। कसैले चाहिँ आफूले बाटो आँट्ने अनि कसैले चाहिँ सहयोग गरिदियो भने बल्ल अगाडि बढौँला भनेर भएन, हुँदैन। यहाँ धेरै मान्छेहरू छन् यस्तो चाहिँ यस्तो काम गर्छु भनेर आँट्ने, तर पछि चाहिँ काम नगर्ने। अनि किन काम नगरेको भन्दाखेरि त अरूले सहयोग गरेन, मैले कहीँबाट सहयोग पाइनँ, त्यस कारणले म चाहिँ अगाडि बढिनँ भन्ने किसिमको चाहिँ आफू नहिँड्ने तर अर्कोलाई चाहिँ दोष दिने गरेर चाहिँ यो जिन्दगीको बाटोमा चाहिँ यसरी चाहिँ हिँड्नुपर्छ।
हजुर, पक्कै पनि त्यो हजुरको महानता भन्छु तपाईँको यो सोच यो विचारलाई म। तर कतिपयले चाहिँ तपाईँहरूको फोटोलाई जोडेर सामाजिक सञ्जालमा आज चाहिँ राष्ट्रले उपेक्षित गरेका चम्किला नक्षत्रहरू भनेर आज टिक्का टिप्पणीहरू भइरहेको छ, यो मानेमा मैले प्रश्न चिन्ह उठाएँ।
त्यो फोटोमा राख्नेहरूलाई पनि गाली गर्नु भएन क्या।
हजुर
उसलाई इच्छा लाग्यो, उसलाई जे बोल्नु मन लाग्यो बोल्नु पाइन्छ। अहिलेको संसारमा यो चाहिँ यो युगमा, यो लोकतन्त्रको युगमा, प्रजातन्त्रको युगमा जसलाई जे बोल्नु पायो भने पाइन्छ। चाहे त्यो फोटो टाँसेर बोलोस्, चाहे नटाँसिकन बोलोस्, चाहे कुनै मिडियाबाट बोलोस्, होइन, त्यो उनीहरूको कुरा हो, त्यो त हाम्रो कुरा होइन नि। त्यो बहिनीको कुरा पनि होइन, मेरो कुरा पनि होइन। त्यस कारणले त्यो बोल्नेलाई चाहिँ बोल्न दिनुपर्छ। बोल्नेले किन बोलिस् भनेर चाहिँ हामीले त्यसको टिका टिप्पणी गर्ने पनि होइन, त्यतातिरको कुरा सुन्ने पनि होइन। मुख्य कुरा चाहिँ के हो भने हामीले आफ्नो काम चाहिँ आफैले गर्ने हो।
हजुर, पक्कै पनि जस्तो सपनाजीले उहाँलाई एउटा चाहिँ अग्रज अभिभावकको रूपमा लिइराख्नु भएको छ र हुन्छ नि, अब उहाँबाट के कुरा चाहिँ म सिक्न पाएँ हुन्थ्यो जस्तो लाग्छ?
धेरै कुरा त सिकिरहेको नै छु नि अहिलेसम्म त। अब यहाँ उहाँसँग भेटेसँगै यतिका धेरै कुराहरू उहाँको त्यो बोलीमै हरेक शब्द शब्दबाट हामीले सबै कुराहरू सिक्न सकिन्छ, किनकि उमेरमा पनि धेरै अग्रज हुनुहुन्छ, सबैजनाले उहाँबाट धेरै कुरा सिक्न सकिन्छ नि त। मैले त सिकिरहेको छु हरेक समय। अब जति कठिन परिस्थिति आए पनि जसरी उहाँ आफ्नै काममा निरन्तरता लागिराख्नु भएको छ, उहाँहरूलाई पनि काट्छ होला नि त, कतिपयले टिका टिप्पणीहरू गर्छ होला, कतिपयले कुराहरू पनि काट्छ होला, तर पनि त्यो कुरा काटेको कुरालाई उहाँहरूले वास्ता नगरिकन हामीले गर्नुपर्ने के हो त भनेर अगाडि बढिराख्नु भएको छ नि त। एकदमै राम्रो। म त उहाँको अगाडि त केही बोल्नै सकिरहेको छैन एकदमै।
जस्तो तपाईँ रोक्का मगर, उहाँ पुन मगर, यो हुन्छ नि हजुरको अलिकति त्यो संस्कारभित्रको त्यो केही कुरा पनि कोट्याउन चाहन्छु। जस्तो तपाईँहरूभित्र सर कतिवटा ऊ हुन्छ यो रोक्का पुन भने जस्तो गरेर कति?
थुप्रै हुन्छ, यति हुन्छ भन्ने मलाई पनि ठ्याक्कै थाहा छैन।
धेरै हुन्छ।
हजुर
यो रोका पनि पुन मगरै भित्रकै हो। पुन मगर भन्ने एउटा ठुलो थर भयो।
हजुर
अनि फेरि अब मगरभित्रको पुन भयो, होइन। अब मगरभित्र थुप्रै थरहरू छन्, मगरभित्र भएका थुप्रै थरहरूमध्येमा पुन एउटा थर भयो। अनि पुन एउटा थरभित्र चाहिँ अब अरू थुप्रै थरहरू छन्, त्यो मध्येमा रोका पनि हो। जस्तो मैले आफूले मेरो आफ्नो नागरिकतामा अथवा मेरो आफ्नो चाहिँ प्रमाणपत्रमा चाहिँ मैले चाहिँ महावीर पुन मात्र लेखेँ, तर मेरो पनि त्यो पुनभित्रको थर चाहिँ मैले लेखेको छैन क्या। किनभने उति बेला नागरिकता बनाउँदाखेरि उति बेला के अरे सर्टिफिकेट पढ्दाखेरि जो सर्टिफिकेटहरू बनाइयो पुन मात्र लेखियो, तर मैले त्यहाँ चाहिँ त्यो भित्रको थर उपथर भनौँ त्यो चाहिँ लेखिएन।
त्यो उपथर चाहिँ
त्यस कारणले जस्तो मेरो पनि आफ्नो उपथर हुन्छ, मेरो आफ्नो उपथर चाहिँ फकामी भन्ने चाहिँ हाम्रो उपथर हो होइन।
त्यो खुलाइदिनु पर्ने हुन्छ आज। हजुर,
जस्तो मैले लेख्ने पर्ने थियो के भने महावीर फकामी पुन भनेर लेख्नु पर्ने हो, तर उति बेलादेखि त्यो चलन गरियो र पुन मात्र लेखियो। जस्तो बहिनीले चाहिँ रोका मगर होइन भने जस्तै अब त्यसरी चाहिँ त्यो लेखिएको छैन।
हाम्रो जस्तो यो संस्कार संस्कृति आफ्नो आफ्नै समुदायको विभिन्न तरिकाको यो चाहिँ एउटा सयौँ थुका हामी एउटै माला नेपाली त्यसै भनेको नै विभिन्न संस्कार संस्कृति मान्छे बाउ आसी बाउ चाहिँ जाति छौँ र त्यो भित्र तपाईँहरूको संस्कारभित्र त्यो सम्बन्धहरू कसरी केलाउँछ? हाम्रो लिम्बूहरूको, म लिम्बू परिवारबाट प्रतिनिधित्व गर्छु र यहाँ चाहिँ त्यो संस्कार संस्कृतिलाई जोड्दाखेरि आफन्त बुवा आमा त्यो धेरै भित्र जोडिएको हुन्छ। तपाईँहरूको त्यो अलिकति कोट्याउन मिल्छ कसरी त्यो साइनो सम्बन्ध केलाउँछ?
होइन, अब यस्तो हो, अब त्यो थरहरू उपथरहरू अब खास गरी यो धेरै पहिलेदेखि नै यो सयौँ वर्षमा लगाएर विकास भएको कुराहरू हो। अब त्यो हामी आफैलाई चाहिँ अब त्यसको बारेमा त्यो एउटा ऐतिहासिक कुरा हो चाहिँ त्यति ज्ञान हुँदैन किनभने यो खास गरी हामीहरूको यो जति पनि छौँ हामी, यो हाम्रो लिखित इतिहास छैन। पहिलो कुरो हाम्रो जति पनि जनजातिहरूको छ अथवा अरू अरू जातिहरूको छ, हाम्रो लिखित इतिहास नभएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ यसै नै भनेर भन्न त सकिँदैन। तर थरहरू राखिदियो उहिलेको जमानामा। अब ती थरहरू राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो पनि ठाउँ अनुसार, जस्तो अब भनौँ पश्चिम, धेरै पश्चिमतिरकोमा पनि पुनहरू छन्। अब धेरै पश्चिमतिरको पुनहरूको थरहरू उपथरहरू चाहिँ फरक फरक छ। अब पूर्वतिरको पुनहरूको चाहिँ थरहरू फरक फरक छ। यस किसिमले चाहिँ यो एउटा पुर्खाहरूले चाहिँ कुनै एउटा भनौँ एउटा सामाजिक कामहरू गर्नको लागि, सामाजिक बन्धनहरूको लागि यो राखेको चिज हो, एउटा पहिचानको लागि चिज हो। र त्यो कुरामा चाहिँ हामीले अब धेरै कोट्याउनु हुँदैन। अब कोट्याउनु पनि थाहा छैन, थाहा नभएको कुरा कसरी कोट्याउने। तर यो एउटा संस्कृतिको एउटा चाहिँ पाटो हो। जस्तो कुनै पनि जातमा, यो मगरको कुरा मात्र होइन, गुरुङको कुरा छ, गुरुङमा चाहिँ अनेक थरहरू हुन्छन्। अब राई लिम्बूमा थरहरू हुन्छन्, बाहुनहरूमा थरहरू हुन्छ, छेत्रीमा चाहिँ विभिन्न थरको छेत्रीहरू छन् होइन। त्यो त त्यो यो त पुर्ख्यौली कुराहरू हो होइन। त्यो एउटा संस्कारको कुरा हो, संस्कृतिको कुरा हो। जे संस्कृति राखेको छ अब त्यो त्यसलाई चाहिँ लिएर जाने कुरा हो। र संस्कृति संस्कार भन्ने कुराहरू समयको साथसाथै परिवर्तन हुन्छ। एउटा कुरा चाहिँ यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जस्तो यो आजभन्दा 200 वर्ष अगाडि, 300 वर्ष, 500-700 वर्ष अगाडि बनेको थरहरू होला। यो थरहरू चाहिँ भोलि चाहिँ चेन्ज हुँदै गएर अब 200-400 वर्षपछि के हुन्छ हामीलाई थाहा हुँदैन। त्यस किसिमले अब रोका पुन अथवा अरू जुन छ यो संस्कृतिको कुराहरू चाहिँ मा चाहिँ म आफूले चाहिँ केही बोल्न चाहन्न, मलाई चाहिँ थाहा नभएको हुनाले त्यति बोलेर पनि केही फाइदा छैन। थाहा नभएको कुरा बोल्यो भने फेरि हावा भइन्छ।
हजुर, पक्कै पनि लगभग अब हामी जस्तो अन्तिमतिर पनि छौँ, साथीहरूले पनि केही प्रतिक्रियाहरू राख्नु होला र चाहिँ नि उहाँले आशीर्वाद लिनलाई केही कुरा सिक्छु कि भनेर आउनु भएको छ र पछिल्लो समय यहाँ तपाईँहरूको के भएको छ, कसरी के के हुँदैछ, अब अलिकति उहाँले निरीक्षण पनि गर्ने चाहना राख्नु भएको छ यहाँको स्थितिहरूलाई र चाहिँ नि कहाँ पुगेका छौँ पछिल्लो समय राष्ट्रिय आविष्कार केन्द्र कहाँ पुगेको छ, कति
कहीँ पुगेको छैन। राष्ट्रिय आविष्कार केन्द्र यहीँ छ। अनि राष्ट्रिय आविष्कार केन्द्र चाहिँ काम गरेर चाहिँ एकदमै चुलीमा पुगेको छैन।
कामको उमा चाहिँ नि।
त्यो एउटा पहाडलाई हेर्ने हो भने जरामा छ। अहिले एउटा ठुलो पहाड छ अनि उद्देश्य चाहिँ के छ त भन्दाखेरि पहाडको टुप्पामा छ पुग्ने हो। तर अहिले हामी त्यसको जरासम्म पुगेका छौँ भने हुन्छ। किनभने यो देशलाई विकास गर्ने भन्ने यसको जो मुख्य उद्देश्य छ, देशको समृद्धि, देशलाई समृद्धि बनाउने भन्ने उद्देश्य छ, त्यो चाहिँ त्यो रातारात हुने कुरा होइन, एउटा दुईटाको प्रयासले हुने कुरा पनि होइन। र राष्ट्रिय आविष्कार केन्द्रले मात्रै देशलाई समृद्धि बनाउन सकिने पनि होइन, तर एउटा पूर्वाधारमा एउटा इट्टा थप्ने काम हो। त्यस कारणले अहिले यो जो राष्ट्रिय आविष्कार केन्द्रले गएको 2 वर्ष भित्रमा भर्खर चाहिँ एउटा जग बसाल्दैछ। त्यस कारणले यो कहीँ पनि गएको छैन भन्ने कारण यो हो। अब यो जग बसिसकेपछि जस्तो अहिले अचानक अब हामी कसैले पनि अपेक्षा नगरेको कोरोनाको महामारी आइहाल्यो। अब कोरोनाको महामारीमा यो महामारीसँग डराएर लुकेर बस्नुभन्दा त केही न केही गर्नुपर्छ नि भन्ने हिसाबले अब अहिले 12-14 किसिमको काम सामानहरू बनाएर वितरण गरिरहेको छ। अब त्योभन्दा अगाडि अन्य विभिन्न चिजहरूमा चाहिँ अनुसन्धानहरू भइरहेको थियो। अहिले यहाँ आएर हेर्नु, यताउता घुमेर हेर्नु, हेर्दाखेरि यहाँ विभिन्न ग्रुपले विभिन्न किसिमको चिजहरू काम गरिरहेको छ। सोध्नु उनीहरूले के काम गरिरहेको छ, किन काम गरिरहेको छ। यो चाहिँ रमाइलोको लागि गरिने चिज होइन। यो चाहिँ आफू चाहिँ उद्यमी बन्नको लागि यहाँ विभिन्न कामहरू गर्नुपर्छ। काम गर्नु, उद्यमी बन्न चाहिँ त्यति सजिलो छैन। उद्यमी बन्नको लागि चाहिँ कुनै चिजको विकास गर्नु, अनुसन्धान गर्नुको लागि समय लाग्छ, धेरै दिमाग खियाउनुपर्छ। अनि त्यसरी गर्दा गर्दै पनि कति चिजहरू असफल भइन्छ। त्यस कारणले अब यो जुन कुरा छ यो चाहिँ लागि पर्नेले मात्रै गर्न सक्ने कुरा हो, हैन। त्यस कारण मैले अब बहिनीलाई चाहिँ मैले दिने सुझाव पनि त्यही हो, लागि पर्नुपर्छ, जेसुकै होस्, कुनै काम जे काम आँटेको छ त्यो कुरामा चाहिँ लागि पर्नुपर्छ। कुनै समस्या चाहिँ पर्यो भनेदेखि त्यसको चाहिँ समाधान गर्ने उपाय खोज्नुपर्छ। उपाय भनेको चाहिँ दिमागले निकाल्ने हो। त्यो उपाय भनेको चाहिँ कोही बजारमा किनेर आउने चिज त होइन। त्यस कारणले दिमाग लगाएर उपाय निकाल्नुपर्छ समस्याको समाधान गर्ने। अब जहाँसम्म अर्को कुरा के छ भने खुट्टा तान्ने कुराहरू अथवा कसैले आलोचना गर्ने कुराहरू छ, त्यो कुराहरूलाई वास्ता नगर्ने हो। अनि बरु म चाहिँ के भन्छु भने खुट्टा तान्ने मान्छेहरू भनेको त राम्रो हो, एकदमै राम्रो हो। कसैले विरोध गर्छ, कसैले चाहिँ भनौँ कुरा काट्छ भनेदेखि त्यो चाहिँ धेरै राम्रो चिज हो। किनभने कसैले विरोध गरेन भने, कसैले कुरा काटेन भने, कसैले चाहिँ खुट्टा तानेन भने हामी चाहिँ अगाडि बढ्न सक्दैन। त्यस कारणले खुट्टा तान्नेहरूलाई त मैले चाहिँ एकदमै धेरै धन्यवाद दिन्छु। उनीहरू नभएको भएदेखि धेरै मान्छेहरूले पनि राष्ट्रिय आविष्कार केन्द्रको खुट्टाहरू तानिराखेको छ। अनि उनीहरूले खुट्टा तान्दाखेरि हामी चाहिँ के गर्छौँ भन्दाखेरि अगाडि बढ्नको लागि हामी अगाडि तानिन्छौँ। हामी तान्दाखेरि के हुन्छ, दिमाग आउँछ, जोस आउँछ, हैन, अनि काम हुन्छ। त्यस कारणले कसैले खुट्टा तानेन, कसैले वास्ता गरेन भनेर चाहिँ हामी चाहिँ त्यो चित्त दुखाएर मन सानो गरेर बस्ने होइन, मन एकदम ठुलो बनाउनु पर्छ। त्यही हो मैले भन्ने कुरा।
हजुर, सपनाजी खुट्टा तानिराख्नु भएको पछिल्लो समय के भइरहेको छ?
एकदमै तानिराख्नु भएको छ नि। अब हामीले गरेको कामको नकारात्मक टिका टिप्पणीहरू पनि आइरहेको छ। धेरैजनाले कसैले राम्रो भन्नुभएको छ त कसैले नराम्रो भन्नुभएको छ। उहाँले अघि भने जस्तै भर्खरै पनि भन्नुभयो, अब खुट्टा तान्ने मान्छेहरू भने त हाम्रो शक्ति हो नि त, झन् अगाडि बढ्ने एउटा बाटो हो। उहाँहरूले खुट्टा तान्नुभयो भनेर हामी पछि हट्ने, निराश हुने काम पक्कै पनि हुँदैन। अगाडि बढिरहेको छ खुट्टा तान्ने मान्छेहरूले ताने पनि।
हजुर
सपनाजीलाई चाहिँ अब यो आविष्कार केन्द्रमा आउनुभयो तपाईँ होइन, अब महावीर सरलाई चाहिँ प्रत्यक्ष रूपमा पनि भेट्नुभयो, यहाँनिर आउँदा चाहिँ कस्तो खालको महसुस भयो? महावीर सर चाहिँ तपाईँले चाहिँ सिधै अगाडि भेट्दा र नि समाचारहरूमा हेर्दा चाहिँ कस्तो लाग्थ्यो, यहाँ आएर भेट्दा कस्तो फिल भयो, ठ्याक्कै भनिदिनुहोस् न।
धेरै अब सोचेको भन्दा एकदमै धेरै फरक के अब लाग्थ्यो ठुलो मान्छे हुनुहुन्छ उहाँ, हामीले पढ्दै आएको होइन, सबैजनाले माया गरेको, सबैजनाको मनमुटुमा बस्न सफल हुनुभयो, कस्तो हुनुहुन्छ होला उहाँ प्रत्यक्ष रूपमा भेट्दा कस्तो देखिनुहुन्छ होला, एकदमै कौतूहलता हुन्थ्यो कि त्यो मलाई भेट्न पाए, नजिकैबाट कुराकानी गर्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो। तर आज यसरी नजिकैबाट भेट्न पाउँदा उहाँहरूबाट धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिक्ने मौका पाउँदा एकदमै धेरै ठुलो मनको हुनुहुँदो रहेछ कि, एकदमै धेरै खुसी लाग्यो।
तपाईँलाई भेट्ने मन चाहिँ थियो महावीर सरसँग, यो पहिलोचोटि पनि भेटघाट हो होइन, भेट्ने मन चाहिँ थियो केही तपाईँलाई?
हजुर, एकदमै पहिल्यैदेखि नै मैले अब आफ्नै गाउँमा, गाउँको मान्छे, हाम्रै गाउँबाट म्याग्दी जिल्लाबाट उस गर्ने मान्छे, अब पहिल्यैदेखि उहीँ गाउँमा हुँदा पनि मैले धेरै सुन्दै आएको नाम महावीर पुन भनेर, कहाँको भनेर भन्ने बेलामा म्याग्दीको हुनुहुन्छ भनेर सबैजना म्याग्दीको म्याग्दीको भनेर एउटा म्याग्दीको मात्रै नभएर पुरै नेपालको नाम राख्न सफल हुनुभएको छ। पुरै नेपालको शिरलाई उच्च राख्दै आउनुभएको उहाँ पहिल्यैदेखि मन थियो एकदमै धेरै भेट्न, आज यसरी भेट्न पाउँदा चाहिँ खुसीको सीमै छैन।
तपाईँको चाहिँ केही प्रश्नहरू थिए महावीर सरसँग सोध्नुपर्ने वा बुझ्नुपर्ने, त्यस्तो मनमा थियो जिज्ञासा चाहिँ योभन्दा?
जिज्ञासा भन्दा पनि अब उहाँसँग भेट्नु नै ठुलो कुरा हो। यसरी हामीले भेट्न पाउनु भनेको नै हाम्रो भाग्यको कुरा नै हो। यसरी भेटेर दुई चारवटा कुराहरू उहाँबाट उहाँसँग गर्नु पाउँदा र यतिका धेरै कुराहरू सिक्न पाउँदा त्यो नै मेरो लागि ठुलो कुरा हो।